गर्दछु। आज हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 26 श्लोक 16 मा रहेर चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। परभावं पौरुषं प्राहु
प्रभावं
कालमेके यतो भयम्
कालमेके यतो भयम्
अहंकार विमूढस्य
अहङ्कारविमूढस्य
कर्तु प्रकृतिमीयुषः।
कर्तु प्रकृतिमीयुषः।
परभावं पौरुषं प्राहु
प्रभावं
कालमेके यतो भयम्
कालमेके यतो भयम्
अहंकार विमूढस्य
अहङ्कारविमूढस्य
कर्तु प्रकृतिमीयुषः।
कर्तु प्रकृतिमीयुषः।
परभावं पौरुषं प्राहु कालमेके यतो भयम् अहंकार विमूढस्य कर्तु प्रकृतिमीयुषः।
प्रभावं पौरुषं प्राहो
परभावं पौरुषं प्राहु
कालमेके यतो भयम्
कालमेके यतो भयम्
अहङ्कारविमूढस्य
अहंकार विमूढस्य कर्तृप्रतिम्युषः। माताजीहरू,
प्रभावं पुरुषं प्राहुः
परभावं पौरुषं प्राहु
यतो भयम्।
कालमेके यतो भयम् अहंकार विमूढस्य कर्तु प्रकृतिमीयुषः। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की। प्रभावम प्रभाव, पौरुषम भगवानको, प्राहु उनीहरूले भने, कालम काल, एके केही, यतः जसबाट, भयम भय, अहंकार विमूढस्य अहंकारद्वारा मोहित, करतु आत्माको, प्रकृतिमा प्रकृतिको, युसह स्पर्श गरी। अनुवाद यस प्रकार अनुसरण गर्नुहोला। पूर्ण पुरुषोत्तम भगवानको प्रभाव कालमा अनुभव गरिन्छ, जसले भौतिक प्रकृतिको सम्पर्कद्वारा मोह बद्ध जीवको मिथ्या अहंकारका कारण मृत्युको भय उत्पन्न गराउँदछ। तात्पर्य यस प्रकार छ, क्षमा गरेर साथ दिनुहोला। जीवको भयका कारण नै उसको मिथ्या देहात्मा बोध हो। सबैजना मृत्युदेखि भयभीत छन्। वास्तवमा आत्माको मृत्यु हुँदैन, तर देहात्मा बोधका कारण मृत्यु उत्पन्न हुन्छ। श्रीमद् भागवत स्कन्ध 11 2:37 मा पनि भनिएको छ, भयम द्वितीयाभिनिवेशतः स्यात्। द्वितीयको अर्थ पदार्थ हो जुन आत्मा भन्दा पर हुन्छ। पदार्थ आत्माको गौण प्राकट्य हो, किनकि पदार्थ आत्माबाटै उत्पन्न हुन्छ। जसरी यहाँ वर्णित भौतिक तत्त्वहरू परमेश्वर अथवा परमात्माद्वारा उत्पन्न हुन्छन्, शरीर पनि आत्माको उत्पादन हो। अत भौतिक शरीरलाई द्वितीय भनिन्छ, जो द्वितीय तत्त्व अथवा आत्माको गौण प्राकट्यमा लीन हुन्छ।
ऊ मृत्युदेखि भयभीत रहन्छ। जब मानिस म यो शरीर होइन भन्ने कुरामा पूर्ण विश्वस्त हुन्छ, मृत्युको भयको कुनै प्रश्न नै उठ्दैन, किनकि आत्मा कहिले मर्दैन। यदि आत्मा भक्तिमय सेवारूपी आध्यात्मिक क्रियाकलापमा संलग्न हुन्छ, ऊ पूर्ण रूपले जन्म मृत्युको अवस्थाबाट मुक्त हुन्छ। उसको अर्को अवस्था भौतिक शरीरबाट पूर्ण आध्यात्मिक मुक्ति हुन्छ। मृत्युको भय कालको प्रभाव हो, जुन परमेश्वरको प्रभावको सूचक हो। अर्को शब्दमा भन्नुपर्दा काल शब्दको अर्थ विनाश हो। सृष्टि गरिएका सारा कुराहरू नष्ट हुन्छन्, जुन कालको प्रभाव हो। काल भगवानको सूचक हो र यसले हामीलाई भगवानको शरणागत हुनुपर्ने कुरामा सचेत गर्दछ। भगवानले प्रत्येक बद्ध जीवसँग कालका रूपमा संवाद गर्नुहुन्छ। भगवद् गीतामा उहाँ भन्नुहुन्छ, यदि कोही उहाँको शरणागत हुन्छ भने उसले जन्म मृत्युको कष्ट भोग्नु पर्दैन। अत हामीले काललाई हाम्रा अगाडि उभिनुभएका भगवानका रूपमा स्वीकार गर्नुपर्दछ। यसलाई अगाडिका श्लोकहरूमा अझ व्याख्या गरिएको छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौर नित्य नृसिंह भगवान शालिग्राम भगवान पञ्चतत्व गुरु परम्परा तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धा अमुजा कृष्ण बुद्ध समस्त वैष्णव वैष्णवहरूको चरण पाउ पर्दै आजको यस भागवत सत्रलाई अगाडि बढाउने जमर्को गर्दैछु। यस बीचमा भएका त्रुटिहरू यहाँले औँल्याई म आफ्नो शुद्धतालाई सुधार्ने अवसर दिनुहुन्, अशुद्धलाई शुद्धता बनाउनको लागि अवसर प्रदान गर्नुहुन्छ भन्ने अपेक्षा पनि राख्दछु। यहाँ अगाडि हिजोदेखि चल्दै आएको प्रसङ्ग छ कि यहाँ 25औं 24 तत्त्वको बारेमा अगाडि चर्चा गरिसक्नुभएको छ। 25औं तत्त्वको रूपमा यहाँ भगवान स्वयं कालको रूपमा आउनुभएको प्रसङ्गलाई यहाँ बुझिन्छ। र आज मैले शीर्षक लिएको छु कसरी निडर बन्ने यो। अनि हामीमा जब भय उत्पन्न हुन्छ, त्यसपछि भय उत्पन्न हुनुको कारण भनेको जब हामीमा अहङ्कार आउँदछ, अहङ्कार आइसकेपछि हामीमा भय उत्पन्न हुन्छ। त्यो भय उत्पन्न हुन नदिने कसरी, अहङ्कार आउन नदिने कसरी, कसरी निडर बन्ने, यो प्रसङ्गमा हामी अगाडि बढ्नेछौँ। हुन त यो भौतिक संसार कस्तो छ भन्दाखेरि यहाँ हरेक जुन जीवहरूले कस्तो किसिमको भावना बोकेका हुन्छन् भन्दाखेरि हो, म नै सर्वश्रेष्ठ हुँ भन्ने भावना हरेक जीवमा हुन्छ हो। र त्यो जीवको त्यही भावना, त्यो नै अहङ्कार हो। त्यही अहङ्कारका कारण हरेक जति पनि जीव छन् हो, आफ्नो सुरक्षाका लागि निरन्तर रातो दिन खटिरहेका छन् हो। ताकि हेरौँ अब मानिसले पनि विभिन्न हो आफ्नो सुरक्षा बचाउका लागि हो कन्क्रिट घरहरू, आवासहरू बनाएको छ, विभिन्न अस्पतालहरू उपचार हुनका लागि अस्पतालहरू बनाएको छ, औषध उपचार गरेको छ। त्यस्तै राजनीतिक परिप्रेक्ष्यमा हेर्ने हो भने नेता बनाउँदाहरू आफ्नो सुरक्षा बडीगार्डदेखि लिएर हो व्यस्त छन्। त्यो के हो कारण भन्दा भएको कारण, अहङ्कार कारण हो। अनि त्यस्तै चराचुरुङ्गीहरू, पशु चराचुरुङ्गीहरू पनि भएका कारण नै जमिनमा बस्न सके, माथि उडेका छन् नि त चराचुरुङ्गी, रुखको टुप्पामा गएर गुड बनाएका छन्। के हो? भएका कारण। ताकि तिनीहरूलाई थाहा छैन म जुन जन्मका साथमा मृत्यु लिएर आएको छु, भन्ने थाहा छैन। यहाँ हामीलाई प्रभुपादले सिकाउनु भएको के हो भन्दाखेरि हामी कसरी मर्ने, मर्ने तरिका हो, मर्ने तरिका यहाँ सिकाउनु भएको छ। र यहाँ अब हामी हरेक क्षेत्र, हरेक अब हामीलाई हरेक जहाँसुकै हो, जस्तै आज यहाँ मेरो प्रवचन छ, भय ममा पनि छ, कसरी कतै गल्ती बोलिन्छ कि होइन, हरेकमा डर आउँछ हो। अब यहाँबाट कहीँ जानु पर्यो, एक्सिडेन्ट दुर्घटना हुन्छ कि, भय आउँछ हो। अब फेरि जागिर खान जानु पर्यो, जागिरमा कहीँ दोष हुन्छ, गल्ती हुन्छ, गाली खाइन्छ कि हो, आफूभन्दा ठुलाको हो, अथवा केही हुन्छ, त्यहाँ भय हुन्छ। अनि कमाउनु पर्यो, सम्पत्ति कमाउनु पर्यो हो, कमाउन पनि भय हुन्छ। अनि कमाएपछि त्यसलाई के हुन्छ, जोगाउन भय हुन्छ। अनि फेरि जोगाएर पनि त्यसलाई लगानी गर्न हो, कतै लगानी गर्नु पर्यो भने भय हुन्छ, कतै डुब्ने हो कि हो, खतम हुने हो कि, त्यो भय हुन्छ। यो सम्पूर्ण भय केले गर्दा आयो भन्दाखेरि हामीमा म उही प्रभुपादले भने जस्तो म को हुँ, पहिला आफूले आफूलाई चिन्न नसकेर के भन्छ यो भय आयो। अब शरीरलाई सर्वेसर्वा यहीँ तात्पर्यमा प्रष्ट पार्नु भएको छ। हामीले यो शरीर द्वितीय वर्ष दोस्रो हो। हामीले पहिलो मुख्य चिज जुन आत्मा हो भन्ने कुरो हामीलाई बोध छैन। जब हामीलाई आत्मा हो भन्ने बोध छैन, यो कस्तो किसिम जुन आचार्य मुनिहरूले यसरी उदाहरण दिनुभएको छ कि जस्तै हामीले यहाँबाट फोन लगायौँ भने अमेरिका पनि हामी बोल्न सक्छौँ, कुनै पनि देश बाहिर जाएर पनि बोल्न सक्छौँ। तर हामीले त्यसमा कुनै तर्क वितर्क गर्दैनौँ अरे कि हामीले होइन कसरी यहाँबाट उहाँ फोन गर्दाखेरि कसरी बोल्न सकियो, अझ फेस टु फेस पुरै हेरेर बोल्न सकियो, कसरी सम्भव भयो, त्यसमा तर्क वितर्क गर्दैनौँ होइन। अनि हामी तर्क वितर्क हाम्रो केमा हुन्छ भन्दाखेरि होइन यो शास्त्रले व्याख्या गरेको कुरा, अनि भगवान ईश्वर हुनुहुन्छ, भगवान हुनुहुन्छ, अनि भगवान भए त देखिनु पर्ने हो नि त, यहाँ किन देखिँदैन त नि? भगवान भए त किन दुःख कष्ट भोग्नुपर्ने हो त नि, दुःखै नहुनुपर्ने भगवानको भक्ति गरेपछि त भनेर यहाँ जुन आचार्य मुनिहरू बताउनुहुन्छ। त्यस कारणले यो भयबाट निडर बन्ने तरिका पहिला यो शरीर र आत्मा बीचको भिन्नता चिन्नु पर्यो हो। आत्माको कारणै शरीरको उत्पत्ति भएको, आत्माले चाहेमा शरीर जसै रुखको वृक्षले पात वर्ष दिनमा फेर्छ, त्यसरी नै यी विभिन्न जीवहरू अन्य छन् हो। एउटा न्यूनतम कमिलाको छोटो आयु हुन्छ, त्योभन्दा अब त्यसो अनि अन्य जीवहरू पनि छन् अझ बढी, मनुष्यभन्दा बढी आयु हुने। र यी मनुष्यको औसत बुद्धिमानी प्राणी भएकोले मनुष्यको आयु पनि लगभग हो नेपाली एभरेजमा हेर्दाखेरि 65-70 वर्ष भने यो वर्ष यो आयुमा उसले चिन्न सक्नु पर्यो कि मैले यो शरीर कसरी पाएको, आत्माको कारण शरीर उत्पत्ति भएको। यदि उसले आत्मालाई चिन्न सक्यो भने उसमा अहङ्कार आउँदैन, अहङ्कार नआइसकेपछि भयबाट मुक्त हुन्छ, भय हुँदैन, निडर बन्न सक्छ। अनि यो माध्यम पनि फेरि जसरी फोन मार्फत अमेरिकामा कुरा गर्न सकिन्छ र अहङ्कारलाई हटाउने कसरी त नि, अहङ्कार त आफसे आफ स्वाभाविक छ जीवमा, त्यो अहङ्कारलाई हटाउने माध्यम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्रद्वारा हामीले हाम्रो अहङ्कारलाई हटाउन सक्छौँ, भयरहित बन्न सक्छौँ, निडर बन्न सक्छौँ, आचार्य मुनिहरू बताउनुहुन्छ। हो। अब यस्तो किसिमको अब यो भयबाट अब अहङ्कारलाई हटाउनका लागि हुन त प्रकृति यहाँ गीतामा नै बताइएको छ, प्रकृति क्रियमाणे गुणी कर्माणि सर्वश अहङ्कारम विमूढात्मा कर्ता माम इति मन्यते। हो, सम्पूर्ण त्यहाँ बताइएको छ म नै सर्वश्रेष्ठ हुँ, यहाँ नै म सर्वश्रेष्ठ हुँ भन्ने भावलाई नै जस्तै नेताहरूले पनि के भनेका छन्, म सर्वश्रेष्ठ सबै ठुलो हो। अब उनीहरू सानो, आफू सानो भएको थाहै पत्तै छैन होइन। अनि त्यसै राजाले पनि के भनेको छ, मै ठुलो हुँ भनेको छ। हो, अब उसको आफ्नो राजगद्दी गइसकेको थाहा छैन, अझै फेरि पाउँछ भने आश छ। हो, अब यहाँ कोही पनि आचार्य मुनिले व्याख्या गर्नुहुन्छ, जस्तै कोही अब नवदीक्षित भक्त, अहिले यहाँ फेरि प्रसङ्ग नजाओस्, दीक्षित भक्तहरू हुनुहुन्छ है। अब नवदीक्षित भक्तहरूलाई पनि हो अब त मेरो दीक्षा भइसकियो अब हो, अनि भर्खर अब हिजो आज आउने, ल अब तिमीले मलाई दण्डवत गर्नुपर्छ होइन, त के हो, म अब दीक्षित भइसकेँ, मेरो सकियो, अब म दण्डवत गर्नुपर्छ।
अनि फेरि कोही दीक्षा नपाउने हुनुहुन्छ अथवा आश्रय नपाउने हुनुहुन्छ, ए यिनीहरूले मलाई रोकेका है, त्यो के हो त अहङ्कार। म पो यत्रो मैले सोह्र माला जपिराखेको छु हो, मलाई अझै दीक्षा नदिने, मलाई आश्रय नदिने, त्यो के हो? अहङ्कार हो। हरेक क्षेत्रमा हरेक व्यक्तिमा त आफूलाई आफूलाई परीक्षण गर्नु, त्यहाँ अहङ्कार आएको हुन्छ। हो। अनि दीक्षा लिइसकेपछि ल सकियो, जस्तै प्रभुजीले व्याख्या गर्नुहुन्छ, ल सकियो मेरो काम, अब तिमीहरू सबैले मलाई दण्डवत गर्ने हो, त्यो आउन सक्छ। यो के हो भन्दाखेरि अब यो अहङ्कारको कारण हरेक जीवमा यो अहङ्कार हुन्छ। अनि दोष जस्तै मानिसलाई आफूले गल्ती गरिराखेको कुरा आफूलाई थाहा हुँदैन, आफूले के गरिराखेको छ आफूलाई थाहा हुँदैन। अनि त्यो थाहा नहुने त्यसै भएर उसमा अहङ्कार उत्पन्न हुन्छ। त्यो अहङ्कारलाई हटाउने माध्यम भनेको जुन साधु सङ्घ, यसमा जुन त्यो अहङ्कारका कारण भय उत्पन्न हुन्छ, डर उत्पन्न हुन्छ। भय उत्पन्न भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि एकदमै भटभटी जुन तेलमा बालुवा पड्काए जस्तो पड्कन्छ अरे मान्छेको मन। यसलाई चाणक्य पण्डितले बताउनु भएको छ, संसार ताप दग्धानी त्रयो विश्रान्ति हेतव अपत्यम च कलत्र च सताम सङ्गतिरेव च। अब यस किसिमको जस्तै यो संसार कस्तो छ भन्दाखेरि एकदम ताप जलिरहेको छ। अब तर यी यसलाई तीन कुराबाट के हुन सक्छ? यी ताप जलिरहेको, जुन भड्किरहेको, डरले अत्तालिरहेको अवस्थालाई तीन कुराबाट त्यसलाई हटाउन सकिन्छ। शान्ति मिल्छ। एउटा असल सन्तान भएमा शान्ति मिल्छ। असल सन्तान भगवानको शुद्ध भक्ति भयो भने हो उसले परिवारमा आफ्नो शान्ति दिन सक्छ। अनि पतिव्रता स्त्री भइन् भने उनमा भगवानको भक्तिभाव आउन सक्छ। अनि त्यसपछि सज्जनहरू साधुसँगको सङ्गत भएमा अनि उसलाई के हुन्छ, अहङ्कार हट्न सक्छ। त्यस कारणले साधु हो, साधु सङ्घको यस्ता सज्जन वृन्दहरूको परम्परामा रहनुभएको साधुहरूको सङ्गत गर्नुपर्छ। परम पूज्य महाविष्णु गुरु महाराजले बताउनुहुन्छ, हामीले हाम्रो यो वासनालाई मेटाउने वासना अत्याधिक हुन्छ अरे, त्यो वासनाका कारण अहङ्कार आएको हुन्छ र त्यसलाई मेटाउने तत्त्व भनेको अरू केही पनि छैन, भजन क्रिया अनि सङ्कीर्तन साधु सङ्घ, यसबाट मात्र जुन त्यो कम गर्न सकिन्छ। यसरी नै यहाँ श्रीमद् भागवतम स्कन्द 11 मा यहाँ बताउनु भएको छ कि भयम द्वितीयाभिनिवेश तस्यात् ईशात् पेतस्य विपर्यो स्मृति तन्माया यातो बुध आवजेत्तम भक्तैम एसम गुरुदेवात्मा। हो, जब यो भौतिक शरीर भए कसरी हुन्छ भन्दाखेरि ल शरीर यो मेरो हो भन्ने हुन्छ नि, हो शरीर मेरो भन्ने पहिचान जस्तै हामीले आफ्नै यो शारीरिक यो क्षणभङ्गुर शरीरलाई, नाशवान शरीरलाई यसलाई नै के भनेका छौँ, म र मेरो भनेका छौँ। आत्मालाई यहाँ ताकि आत्मा र परमात्मा यहीँ अवस्थित हुनुहुन्छ। हो, आत्मा र परमात्मालाई चिन्न सकेका छैनौँ, शरीर मेरो भनेका छौँ। अनि अरू त्यसपछि अरूले सज्जन वृन्दले गुरुवर्गले दिएको आदेशलाई स्वीकार गर्न सकेका छैन। जब यो आत्मालाई र आत्मा र शरीरको विभेद हाम्रो यहाँ परमात्मा आत्मा हाम्रो शरीरभित्रै हुनुहुन्छ भन्ने जानकारी कसरी हुन्छ भन्दाखेरि जब परम्परामा रहनुभएको गुरुको शरणमा परिन्छ, उहाँको आज्ञा आदेशलाई शिरोपर गरिन्छ, जिज्ञासाहरू उहाँ समक्ष राखिन्छ भन्ने बल्ल त्यो आत्मबोध हुन्छ। आत्मबोध भइसकेपछि उसले है यो मेरो शरीर हो, यो क्षणभङ्गुर शरीर हो, नाशवान शरीर हो, यसबाट जुन म यसलाई मुक्ति दिनुपर्छ, जन्म मृत्यु जरा व्याधिबाट मुक्ति गर्ने भनेको गुरुको आदेशमा रहेर गर्न सकिन्छ भन्ने भाव जबसम्म उसमा आउँदैन तबसम्म उसले के गर्न सक्दैन, उसमा अहङ्कार आइरहन्छ। जबसम्म अहङ्कार आइरहन्छ त्यो अहङ्कारलाई आइन्जेलसम्म भय उत्पन्न भइरहन्छ। त्यस कारणले अहङ्कारलाई हटाउने माध्यम भनेको जस्तै एउटा उदाहरण दिनुभएको छ, समुद्रमा पानी जहाज चलाउने क्याप्टन हुँदो रहेछ उहाँको, अनि त्यसपछि चलाइसकेपछि कति दिनको रुट हुन्छ, 10-15 दिनको, त्यसपछि एक हप्ता 10 दिनको फेरि विश्राम परेको रहेछ। अनि उहाँको अलिकति नजिक चिनाउँदो त्यही पानी जहाजको क्याप्टनमा त्यहाँ काम गर्ने एकजना जुन उहाँको अत्यन्त घनिष्ठ मित्र हुनुहुँरहेछ, घनिष्ठ मित्रले के दिन्छन्, आफ्ना प्रिय व्यक्तिलाई केही गिफ्ट उपहार दिनुहुन्छ। अनि उहाँको जन्मोत्सव रहेछ, अनि नयाँ किसिमको के दिनुभएछ, उहाँले उपहार दिनुभएछ, हो गमलामा वृक्ष दिनुभएछ। अनि गमलामा वृक्ष दिइसकेपछि उहाँले के गर्नुभयो, वृक्षलाई त जगाउन हरियाली राख्नको लागि त के गर्नु पर्यो, दिनका दिन पानी हाल्नु पर्यो नि। अनि दिनका दिन पानी हाल्नुहुँदो रहेछ। त्यो वृक्ष के को थियो होला अनुमान गर्नुहोस्। वृक्ष तुलसी महारानी हुनुहुन्थ्यो। अनि दिनका दिन पानी राख्नु रहेछ। त्यसबाट उहाँलाई थोरै त्यो जुन किसिमको अब अर्कै किसिमको अनुभूति प्रत्याभूति उहाँलाई आइसकेको थियो। अनि फेरि अर्को दिन हो यसरी नै त्यो बन्दरगाहमा फेरि अर्को केही दिनपछि फेरि त्यहाँ जुन पालो आएको रहेको छ फेरि विश्राम लिने। अनि त्यसरी नै यहाँ नरेश्वर पुग्नु रहेछ त्यहाँ पुस्तक लिएर हो। अनि उहाँले के दिनुभयो, पुस्तकहरू दिनुभयो। अनि पुस्तक होइन यो, त्यसपछि पुस्तक पहिला त्यो पुस्तक दिँदा किन नमान्ने, पहिला उहाँको घनिष्ठ मित्रले तुलसी महारानीले दिनुभयो, त्यहाँ जल हाल्दा थोरै उहाँले कृपा पाइसक्नुभयो। अनि पुस्तक हेर्दाखेरि लिम लिम जस्तो लागेछ, ल हुन्छ त्यही भन्ने भक्तसँग पुस्तक लिनुभएछ। अनि पुस्तक फेरि 10-15 दिन गयो, 10-15 दिनपछि हो अनि फेरि त्यसरी नै आउनुभएछ। अनि फेरि नरेश्वर पर्व फेरि भेट हुनुभएछ। अनि उहाँले सोध्नुभएछ, तपाईँले पुस्तकहरू पढ्नुभयो, पहिला एकदमै जिज्ञासा तुलसी महारानी कृपा थियो नि त, अब म पढ्छु भनेर जुन भन्नुभयो रहेछ। अनि उहाँले सोध्नुभएछ, कति अस्ति लग्यो पुस्तक कतिहरू पढ्नुभयो, त्यो पढेर सकेपछि थप अरू यहाँ छन् भनेर भन्नुभएछ। अनि त्यसपछि उहाँ लिन अनि थप अरू लिन पनि जिज्ञासा जुन को उहाँलाई भएछ, इच्छा भएछ, फेरि सोध्नुभएछ उहाँ नरेश्वर पर फेरि सोध्नुभएछ के अस्ति लगेका पुस्तक सबै पढ्नुभयो त? एकछिनमा अल्मलिनु भएछ, भित्र वास्तवमा त पढेको त छैन है। अनि अल्मलिनु भएछ होइन। त्यसपछि आधा आधी पढेँ, 50% जति पढेँ, 50% पढ्न बाँकी छ। अनि उहाँहरूले भन्नुभएछ कि हो कति पनि पढेको हुनुहुन्न कि पुरै पढेको सकेको हुनुहुन्छ, तपाईँले म ग्यारेन्टी ठोकेर दिन्छु तपाईँले कति पनि पढ्नु भएको छैन। हो जब 50-50 भन्नुभयो नि, आधा आधी पढेँ भन्दाखेरि तपाईँले कति पनि पढ्नु भएको छैन भनेपछि त उहाँलाई जुन हीनता लाजबोध भयो नि त, हो पक्का हो, ल अर्को पटक पढेर आउनु। अनि उहाँलाई भित्रभित्र उता तुलसी महारानीलाई जल दिँदै नै चढाउनु भएको छ, कृपा पाइरहनु भएको छ। अनि उहाँलाई पुस्तक प्रभात पुस्तक पढ्ने इच्छा जागेछ, पुस्तक पढ्नु भएछ। हो अहिले उहाँ पुजारी हुनुहुन्छ अरे हो कुनै एउटा मन्दिरमा। भनेपछि यो कस्तो हुन्छ भन्दाखेरि जब साधु सङ्ग हुन्छ, साधु सङ्ग भइसकेपछि साधुको सङ्गत भयो नि त, साधुको सङ्गत भइसकेपछि उसलाई कृपा प्राप्त हुन्छ। हो यसरी नै अब हामीमा जुन किसिमको अहङ्कार छ त्यो अहङ्कारलाई हो मेटाउने तत्त्व भनेको के हुन्छ भन्दाखेरि हो साधु सङ्ग नै हो। जबसम्म साधु सङ्ग हुँदैन, गुरु परम्परामा बसिँदैन, तबसम्म यो अनेक किसिमका जुन भय हर पाइला पाइला क्षण क्षणमा हामीमा के छ भय उत्पन्न हुन्छ, डर आउँछ। त्यो डर केले आउँछ भन्दाखेरि यो शरीर म हुँ भन्ने जब म रहन्छ, जब म झुन्डिन्छ, म झुन्डिएपछि त्यसले अहङ्कार उत्पन्न गर्छ। त्यही अहङ्कारले गर्दाखेरि हामीमा जुन डर उत्पन्न हुन्छ। त्यो डर मृत्यु भय के कुन रूपमा आउनुहुन्छ भन्दाखेरि यही तात्पर्यमा बताउनु भएको छ, स्वयं मृत्यु भय हामीलाई मरिन्छ भन्ने त्यो जुन नमर्नको लागि हामी तयारी गर्छौँ, तर मर्नको लागि प्रभुपाद मर्नको लागि तयारी गर्नुपर्ने हो। त्यसले गर्दा नै हामीलाई नमर्नका लागि तयारी गर्दाखेरि हामीलाई भय उत्पन्न हुन्छ। त्यो भय उत्पन्न गराउने तत्त्व स्वयं के हुनुहुन्छ भन्दा स्वयं भगवान हुनुहुन्छ। मृत्युको रूपमा, कालको रूपमा भगवान आउनुहुन्छ। र यो भूत, वर्तमान, भविष्य यी तीन काल, भविष्य यी तीन कालमा चक्रको रूपमा भगवानले यहाँ जुन जन्म मृत्यु जराव्याधिमा यहाँ घुमाइदिइरहनु घुमाइदिइरहनुहुन्छ। किन भन्दाखेरि हामीलाई ज्ञान सचेत पार्नको लागि, ल है जीव तिमीहरूको यो होइन, हविगत यो होइन भन्ने त्यो देखाउनको लागि कालको रूपमा स्वयं भगवान आउनुहुन्छ। यही जुन भएकै कुरा यहाँ श्रीमद् भागवत स्कन्द 1 अध्याय 7 श्लोक 7 मा यहाँ बताइएको छ। यस्यां वै सूर्यमाणायं कृष्णे परमपुरुषे भक्तिरुत्पाद्यति पुंस शोक मोह भयापह। यहाँ जुन अब हामीले यो भयबाट मुक्त हुने भनेको के हो भन्दाखेरि परम्परामा रहनु भएको सबभन्दा ठुलो शक्तिशाली के हो भन्दाखेरि हामीले शास्त्र परम्परामा रहनु भएको साधु सन्त गुरु महाजनहरूको मुखारविन्दबाट शास्त्रको श्रवण गर्ने। शास्त्रको श्रवण गरियो भने बल्ल आफूलाई चिन्न सकिन्छ, यो शरीर भन्ने कुरा केही होइन छ। हामीलाई लाग्छ शरीरसँग कति धेरै जोडिएका छन्, हो मेरो घनिष्ठ मित्र, हो मेरो बुबा, मेरो आमा, हो अन्य इष्टमित्र बन्धु बान्धवहरू, छिमेकीहरू, हो छरछिमेकी, मेरो सम्पत्ति, मेरो घर, मेरो दौलत आदि यावत कुराहरू जोडिएका छन्। यसले नै अहङ्कार बढाएको छ। त्यही अहङ्कारले भयको उत्पादन गरेको छ, भय आउँछ, हामीमा डरपन आउँछ। त्यसलाई मुक्ति पार्नको लागि परम्परामा रहनु भएको जुन अब साधु सन्त गुरु महाजनबाट शास्त्र भगवानको बारेमा श्रवण गर्यौँ भने बल्ल त्यो शोक र मोह भयबाट हामी के हुन सक्छौँ, मुक्त हुन सक्छौँ। नत्र भने हामी जति बेला तनाव हो, मोह हुन्छ, आसक्ति हुन्छ, शोक चिन्ता हुन्छ, पीडा हुन्छ, अनि त्यसपछि त्यो भइसकेपछि हामीमा के हुन्छ, भय, डर उत्पन्न हुन्छ। त्यो डर उत्पन्न भइसकेपछि हामी थाहा हुँदैन कि म यो शरीर होइन, हो मेरो आत्मा भन्ने कहिले मर्दैन भन्ने यो कुरा जब भय उत्पन्न हुन्छ नि, भय उत्पन्न भइसके सबै कुरा बिर्सेका हुन्छौँ। हो मैले के गर्दैछु, म कता जाँदैछु, हो त्यो अन्धोपन हुन्छ, केही थाहा हुँदैन। त्यस कारणले जति हामीले यहाँ भौतिक जगतमा आइसकेपछि वर्चस्व जमाउन, हो चाहे नेता हुन्, चाहे कुनै पादरी हुन्, चाहे अथवा हरेक हो क्षेत्रमा हो आफ्नो सब कस्तो हुन्छ भन्दाखेरि मानिस सबैले आफ्नो नेता एउटा घर परिवारमा के गर्छ, परिवारका हरेक सदस्यमा झगडा हुनुको कारण के हुन्छ, सबैले आफ्नो काबुमा राख्न सक्छ। हो परिवारको बाबुले हो सबै मैले भनेको मान्नु पर्यो भन्ने हुन्छ, आमाले मैले भनेको मान्नु पर्यो, छोराछोरीले मैले भनेको मान्नु पर्यो, सबै आफ्नो नियन्त्रणमा राख्न सक्ने खोज्ने, सबैले आफ्नो नियन्त्रणमा राख्न खोज्ने हो। त्यो के हो त अहङ्कार हो। अनि त्यो नियन्त्रणमा राख्न खोज्दा खोज्दा के हुन्छ, जुन हो भय उत्पन्न हुन्छ। हरेक जस्तै अब कुनै संस्थामा हो, कुनै अथवा कार्यालयमा फेरि के हुन्छ भन्दाखेरि कार्यालयको यो सबभन्दा यहाँको प्रमुख म बन्ने र सबैलाई मैले एउटा पियनले पनि तल्लो दर्जामा काम गर्ने पनि हो सब नचाहिदिने, सब मैले भनेको मान्ने हो। यस्तो किसिमको प्रवृत्ति के ल्याउँछ भन्दाखेरि अहङ्कारले आउँछ। सबभन्दा हामी जुन हाम्रो परम्परा हामीमा दासानुदास भाव हो, म जुन दासको पनि दास हो, यो म आत्माको दास हुँ, आत्माको दासको दास हुँ, परमात्माको दासको दास हुँ भन्ने जब भाव आउँदैन तबसम्म हामीमा के हुन्छ, अहङ्कार बढ्दछ। अहङ्कार बढिसकेपछि हामीमा के हुन्छ भन्दाखेरि डर हो, भय उत्पन्न भइरहन्छ हो। जस्तै अब हामीले सम्पूर्ण जस्तै अब हामीले म र मेरो भन्दै यो सम्पूर्ण धन दौलत मेरो हो भन्ने कुरा हो, वास्तवमा लक्ष्मी कसको प्रिय हुनुहुन्छ भन्ने कुरो थाहा छैन। हामीले जति लक्ष्मी त स्वयं नारायणको के हुन्छ, प्यारो हुनुहुन्छ नि त। कहाँ अब हामीले लक्ष्मीलाई आफ्नो काबुमा राख्न खोजेर हुन्छ त? अब हामीले लक्ष्मीलाई आफू श्री प्रभुपाद बताउनुहुन्छ, लक्ष्मीलाई हामीले आफ्नो काबुमा राख्नको लागि के गर्नु पर्यो, शुद्धसँग भक्ति गर्नु। शुद्ध भक्ति कसरी हुन्छ? गुरु परम्परामा रहेर कलियुगमा जुन महामन्त्र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो बाहेक अन्य विकल्प केही पनि छैन है। हामीले भय हटाउने पनि यही हो। आफूले चाहेका भगवानका ऐश्वर्य, जब हामी भगवानको शुद्ध भक्ति बन्न सक्यौँ, शुद्ध भक्त बन्न सकिन्छ, शुद्ध भक्त भइसकेपछि निकट भइन्छ अनि भगवानले प्रयोग गरेका सम्पूर्ण षड् ऐश्वर्यहरू पनि हामीले प्राप्त गर्न सकिन्छ। ताकि कुनै एउटा कार्यालयको मालिकले, जुन मालिकको सेवा गर्ने नोकरले, मालिकले जे खान्छ नोकरले त्यही खान्छ। मालिकले राम्रा राम्रा पोसाक वस्त्र लगाएको हुन्छ अनि नोकरले पनि त्यही वस्त्र केही समयपछि मालिकले दिन्छ, उही बहुमूल्य वस्त्र नोकरले लगाएको हुन्छ। त्यसरी नै हामी के गर्नुपर्छ, दासानुदास भए जस्तै हामी साँच्चीकै भगवानको जुन शुद्ध भक्तहरूको दास बन्न, दासको दास बन्न सकेमा नै बल्ल अहङ्कार हट्न सक्छ। अहङ्कार हटिसकेपछि बल्ल हामीमा भयरहित र निडर बन्न सक्छौँ भनेर तात्पर्यमा प्रभुपादले यहाँबाट प्रश्न पार्नु भएको छ। यस सम्बन्धी केही जिज्ञासा भएर होस्। ग्रन्थराज श्रीमद् भागवतम की
हजुरले अघि भन्नुभएको थियो एउटा राम्रो लाग्यो, जस्तै हामीले जब अरूलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्न खोज्छौँ, अरू जस्तो अरूलाई आफू जस्तो बनाउन खोज्छौँ, त्यो नै दुःखको कारण हो भन्नुभयो नि, त्यसले नै दुःख निम्त्याउँछ भन्नुभयो। अब हामीले यसलाई कसरी बुझ्ने कि हाम्रो यो भक्ति जीवनमा जस्तै स्वभाव अनुसार चल्न दिने कि अर्थात् आफै जस्तो बनाउन खोज्ने, यसलाई कसरी
त्यो हामीले यस
स्वभाव अनुसारको प्रभुपादको सेवा दिने कि अर्थात् उसले स्वभाव अनुसार बिस्तारै त्यसलाई हुर्किन दिने कि अर्थात् आफै जस्तै बनाउन लाग्ने, यो दुईटामा अलिकति कन्फ्युज।
सम्बन्धी आचार्य मुनि र प्रभुजीहरू पनि अगाडि चर्चा गर्नुभएको थियो। हामीले सबभन्दा पहिला आफू परिवर्तन हुने। दुःख के हो त भन्दाखेरि, पीडा कसरी हुन्छ भन्दाखेरि हामीले अर्कोलाई परिवर्तन गर्न खोज्यौँ नि त, पहिला आफू परिवर्तन हुने हो। आफूले शुद्धसँग हो, हामीले उनलाई आफू शुद्धसँग हामीले आफूले गरेको गल्ती आफूलाई थाहा हुँदैन। आफूले जे गरे पनि राइट गरेको छु, म सही गरेको छु भन्ने अनुभूति हुन्छ। त्यस कारण हामीले शुद्ध साधु बन्न सक्ने त्यस्तै किसिमको भगवानको शुद्ध भक्ति गर्न सक्यौँ भने त्यो कृपा कसले पाउँछ त? अरूले पाउँछन्। जस्तै अब ध्रुव महाराजको नारद मुनिसँग भेट भयो होइन, साधुसँग एउटा साधुको कृपा पाउनुभयो नि त है। जस्तै रत्नाकारको पनि नारद मुनिसँग भेट भयो, उहाँ त साधुसँग पाउनुभयो। साधु कृपा भयङ्कर हुन्छ। त्यस कारण आफूले आफू जस्तै हो जुन उसलाई बनाउनु पनि आफू सप्रने हो, उसलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै छोड्ने हो, अनि आफूले आफूलाई सुधारेर आफू परिवर्तन गरेर उसलाई देखाउने र त्यो सङ्ग उसलाई दिएपछि सङ्ग प्राप्त कृपा हुन्छ अनि आफै सुध्रिन्छ। हामी त्यहाँ हाम्रो गल्ती के हुन्छ भन्दाखेरि हामीले उसलाई सपार्न खोज्छौँ कि होइन, उसलाई सपार्न खोजेर पहिला आफै सप्रने, आफ्नै सुधार्ने, उसलाई त्यसो आफसे आफ त्यो कृपा हुन्छ, सुध्रिन्छ। मलाई यही लाग्छ। यो अझ बढी चर्चा प्रभुजीले भन्नु होला।
हरे नाम हरे नाम हरे सर्वमन्त्रसारनाम इति शास्त्रमर्म। बहुजन्म।